साँझ खबर एचडी हेरेर बस्ने सम्पूर्ण महानुभावलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म अशोक श्रेष्ठ। दर्शक महानुभाव, यतिखेर म त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 1 को सलेन्टारको यो पवित्र तीर्थस्थल नरसिंह धामको यो पवित्र यतापट्टि नेत्रावती त्यसै गरी बुढी गण्डकीको सङ्गममा रहेको यो पवित्र स्थानमा छु। जेठको 1 गतेदेखि यो 31 गतेसम्म चाहिँ नरसिंहधाम पुरुषोत्तम महामहोत्सव हुँदैछ। त्यसको सम्पूर्ण तयारी यहाँ लगभग लगभग भइसकेको छ। यहाँ मेरो सामु हुनुहुन्छ त्रिपुरा सुन्दरी गाउँपालिकाका प्रवक्ताज्यू, स्वागत छ हजुर।
धन्यवाद हजुरलाई, एकदम ठिक छ हजुर।
के छ, आरामै हुनुहुन्छ? अनि के छ तयारी, कस्तो भइरहेछ यो महामहोत्सवको?
यो तपाईँको त्रिपुरा सुन्दरी गाउँपालिका वार्ड नम्बर 1 मा रहेको यो बुढी गण्डकी र नेत्रावती नदीको सङ्गम स्थल यो पावन भूमिमा जुन पुरुषोत्तम महामहोत्सव जेठ 1 गतेदेखि 31 गतेसम्म जुन चल्ने चाहिँ मेला हो, यो धार्मिक मेला हो। यो धार्मिक मेलाको चाहिँ अब यहीँ प्रवचन हुने ठाउँ यही हो। यो तपाईँको चाहिँ हजुर यो पण्डाल एकदम अन्तिम अन्तिम तयारीमा छ।
यही हो प्रवचन हुने।
यो तपाईँको अब 2 दिनभित्रमा उहाँले चाहिँ यो सबै ढाकछोप गरिसक्नुहुनेछ। यसको चाहिँ तयारी यो अब 2 दिन मात्रै बाँकी छ, 2 दिनमा यो सकिन्छ र हामीलाई चाहिँ यो 30 गतेसम्म सबै संरचनाहरू तयार भइसक्ने भनेर हामीले जो जसलाई जिम्मेवारी दिएका छौँ उहाँहरूले चाहिँ 30 गतेसम्म चाहिँ सबै जिम्मेवारी दिने र अब तपाईँको चाहिँ होमन कुण्डहरू पनि अब हाम्रो 2 दिनमै सकिन्छ। यहाँ देख्न सक्नुहुनेछ यो चाहिँ तपाईँको प्रत्येक गोत्र अनुसारको होइन, प्रत्येक गोत्र अनुसारको चाहिँ यो होमन कुण्ड, यो होमन कुण्डमा चाहिँ तपाईँको चाहिँ आफ्नो गोत्र अनुसार होइन, यहाँ तपाईँको अहिलेसम्म यो न पहिला भएको थियो न अहिले अब पछि हुनसक्छ।
हजुर, ल घुम्दै जाउँ, घुम्दै। अँ अँ अँ
यो एकदम एकदम गाह्रो काम पनि रहेछ यो। त्यो हिसाबले चाहिँ यो गोत्र अनुसारको होमन कुण्डमा चाहिँ यहाँहरूले चाहिँ आफ्नो गोत्र अनुसार आएर हाम्रो चाहिँ यो 29वटा चाहिँ होमन कुण्ड बनिसकेको छ र हामीसँग तथ्याङ्क भएअनुसार, हामीसँग तथ्याङ्क अनुसार चाहिँ 29वटा गोत्र हामीले भेटेका छौँ होइन।
हजुर, जम्मा कतिवटा कुण्ड छ हाम्रो? 29वटा। हजुर, हाम्रो यो नेपालमा प्रचलन भएको।
29वटा गोत्र भेटिरहँदाखेरि अहिलेसम्म नेपालमा हामीले चाहिँ 29वटा गोत्र भेटेर हामीले चाहिँ 29वटा चाहिँ होमन कुण्ड यहाँ बनाएको छौँ। यो बिचको चाहिँ यो मेन होमन कुण्ड हो। यहाँ चाहिँ तपाईँको चाहिँ 1008 चाहिँ तपाईँको चाहिँ शालिग्राम राखेर होइन दण्डावती परिक्रमा यहाँ तपाईँको चाहिँ परिक्रमा गर्ने ठाउँ यो बिचको हो र यो चाहिँ यो छेउछेउमा जति देख्न सक्नुहुनेछ यो सबै चाहिँ हाम्रो चाहिँ तपाईँको गोत्र अनुसारको होमन कुण्ड हो।
हजुर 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 अँ
यहाँ चाहिँ यो फेरि होमन कुण्ड सिङ्गो नरसिंह धामले यो सबै संरचना बनाएको र यो संरचना बनाइरहँदा तपाईँको 35,000 रुपियाँ यसको खर्च लाग्ने र यो चाहिँ जो कोहीले पनि होइन तपाईँ आफूले पनि मेरो गोत्रको चाहिँ मेरो चाहिँ कसैको सम्झनामा म यहाँ होमन कुण्ड चाहिँ बनाउँछु भन्ने भयो भने तपाईँले यहाँ आएर बोर्ड हानेपछि यो होमन कुण्ड तपाईँको नै हुने भयो होइन।
हजुर ए, जस्तो एक दिनको लागि अथवा महिनैभरिको लागि हो?
अब जस्तो एक दिनको होइन, यो महिनैभरिको लागि हजुर। यो चाहिँ जसले लगानी गर्यो यसमा चाहिँ एकजनाले मात्रै लगानी हुँदैन, यसमा तपाईँको दसौँजनासम्मको लगानी हुन्छ होइन।
अब एकजना कुन चाहिँ एउटामा क्लियर कुरा बुझाउँ।
यो यतापट्टि छ होइन, यतापट्टि छ तपाईँको चाहिँ यो जुन बोर्ड टाँसेको यो चाहिँ तपाईँको चाहिँ हजुर।
ए अँ ए, बोट टाँसिसक्यो? अँ अँ
अब यो चाहिँ जसले चाहिँ लगानी गर्यो जस्तो चाहिँ अशोक श्रेष्ठ मानिलिउँ, उहाँले चाहिँ कसैको सम्झनामा चाहिँ यो होमन कुण्ड बनाउन लाग्नुभयो भने यसरी यो यही हो, यो त्रिपुरा सुन्दरी गाउँपालिका 2 धादिङ निवासी होइन पदमबहादुर खत्री सावित्री खत्रीद्वारा स्वर्गीय बुवा कमल प्रसाद उपाध्यायको र सम्झनामा मिति यदि भारद्वाज गोत्र होमन कुण्ड उहाँहरूले यो त तपाईँको खर्च गरेर बनाउनु भयो र अब यही भारद्वाज गोत्र अर्को कोही आउनुभयो भने उहाँले 35,000 तिरेपछि उहाँको यहाँ बोर्ड बस्छ होइन, निर्माणकर्तामै बस्छ होइन।
अँ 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 निवासी। अँ अँ ए, बोर्ड बस्छ, बोर्ड बस्छ।
यसरी नै सबै यो होमन कुण्डहरूमा कुन यो पालै पालो होइन, यो चाहिँ के हुन्छ भने हजुरको यो होमन गर्ने बेला त यहाँ जो कोहीले पनि आएर गर्न सक्ने कुरा भयो, तर निर्माणकर्ता चाहिँ उहाँहरू हुने भयो।
अनि उहाँहरूले कसरी गर्ने, पालै पालो गर्ने के के हो? अँ अँ
जो जसले 35,000 तिर्नुहुन्छ निर्माणकर्ता चाहिँ उहाँ हुने भयो होइन, नाम रहने भयो।
ए, उहाँहरूको नाम रहने भयो, कसले बनाइदियो भन्ने कुरो हो।
तर यहाँ चाहिँ तपाईँको चाहिँ लाखौँ मान्छेले आएर यहाँ आफ्नो गोत्रको चाहिँ होमन कुण्डमा होमन गर्नुहुन्छ होइन। यो चाहिँ तपाईँको चाहिँ अहिलेसम्म यो न नेपालमा भएको छ न भारतमा यो कुनै पनि ठाउँमा यो चाहिँ नभएको गोत्र अनुसारको होमन कुण्ड अहिलेसम्म कहीँ पनि नभएको हुनाले यो चाहिँ तपाईँको चाहिँ यसरी यहाँ काम हुँदैछ होइन।
ए हजुर, अँ हजुर।
त्यो हिसाबले यसको चाहिँ पनि तयारी
अब उहाँहरूले यो जस्तो यो चाहिँ यो लगानी चाहिँ कसको हो त? यो चाहिँ अहिलेसम्म अहिले नरसिंह धामले उहाँहरूले किन्न चाह्यो भने पायो, लगानी किनिसक्यो।
यो सिङ्गो नरसिंह धामले, नरसिंह धामकै लगानी हो यो सबै। यो त अब धेरै त यो किनिसकेको छ होइन, तर एकजनाले मात्रै होइन, यो 5जनाले किन्न पायो।
हजुर हजुर
जस्तो चाहिँ तपाईँको चाहिँ अब एउटा भारद्वाज गोत्र भनेको चाहिँ एउटा होमन कुण्ड हुन्छ, त्यो कुण्डमा चाहिँ भारद्वाज गोत्र अरू चाहिँ धेरै थरका मान्छेहरू भारद्वाज गोत्र हुनसक्छ होइन। उहाँहरूले चाहिँ आफ्नो बोर्ड जस्तो हामीले चाहिँ यो चाहिँ तपाईँको चाहिँ अघि देख्नुभयो यो तपाईँ भारद्वाज गोत्रको, हामीले पनि यो सिटौला सेवा समाज धादिङ भनेर चाहिँ हामी 35,000 यहाँ तिरेका छौँ।
हजुर।
उहाँहरूले नरसिंह धामले नै बोर्ड बनाएर होइन निर्माणकर्ताकै रूपमा उहाँहरू हाम्रो बोर्ड राखिदिनुहुन्छ उहाँहरूले।
हजुर।
त्यो हिसाबले यसको चाहिँ अब अन्तिम अन्तिम तयारी पुरा हुँदैछ।
ए अब यो यहाँ मान्छेहरूले के बुक गर्नुपर्छ यो ठाउँ मलाई पनि चाहियो भन्नको लागि?
यो चाहिँ चाहियो भन्नको लागि होइन, उहाँहरूले चाहिँ सबैले पाउँछ होइन।
सबैले पाउँछ आएको जतिले?
यहाँ तपाईँको 1000जनाले यो होमनकुण्ड किन्न पनि पाए, तर आफ्नो गोत्र, हजुर आफ्नो छुट्याइन्छ।
पायो। तर मेरो गोत्र कुन हो भनेर गोत्र अनुसार छुट्याइन्छ नि त पहिला।
हजुर अहिलेसम्म हामीसँग तथ्याङ्क भेटेको चाहिँ 29वटा गोत्र छ, 29वटा।
अब लेख्नुहुन्छ यहाँ फलानु गोत्र फलानु गोत्र तयारी हुन्छ, अनि म जुन गोत्र हो त्यो गोत्र छानेर यहाँ बस्नु पऱ्यो।
हजुर एकदम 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 यो तपाईँको चाहिँ यो हजुर। अनि तपाईँको फेरि त्यो गोत्रमा चाहिँ तपाईँले यहाँ कुनै पनि लगानी नगर्दा पनि तपाईँले आएर यहाँ चाहिँ आफ्नो गोत्रमा आएर होमन गर्न सक्नुहुनेछ। यो देश विदेश जहाँसुकैबाट आएर पनि पैसा लाग्दैन, यो निःशुल्क हो।
यो चाहिँ होमन गर्न चाहिँ पैसा लाग्छ कि निःशुल्क? ल निःशुल्क। हजुर।
तर यो होमन कुण्ड बनाउन मात्रै तपाईँको चाहिँ यो 35,000 लिएको हो।
हो।
र तपाईँको चाहिँ यो होमन यहाँ होम गर्दाखेरि चाहिँ तपाईँको गोत्र अनुसारको आफ्नो होमन कुण्ड होम गर्दाखेरि कुनै पनि शुल्क लाग्दैन होइन। त्यो हिसाबले यो सबै संरचनाहरू त्यसको लागि बन्दैछ।
जस्तो यो हरेक गुम्बा पण्डितहरू पनि हुन्छ,
सबैमा पण्डित हुन्छ हाम्रो तपाईँको चाहिँ हजुर 29वटा चाहिँ पण्डित हुन्छ यहाँ, बिना पण्डित होमनै हुँदैन होइन।
जति 29वटा छ नि, 29वटामा पण्डित हुन्छ।
यहाँ होम गर्नको लागि जस्तो यहाँ तपाईँको चाहिँ बनिसकेको छ यी होमन कुण्ड, हेर्नुहोस् यी यसरी हुन्छ यहाँ तपाईँको चाहिँ होइन।
हो त्यही त। ए बन्दै
अब यो चाहिँ तपाईँको चाहिँ यहाँ यो बिचमा चाहिँ यो होम गर्ने ठाउँ भयो होइन, यहाँ सामान रहेछ, यसमा चाहिँ यहाँ यो होम गर्ने ठाउँ भयो होइन।
ए हजुर अँ
र तपाईँको चाहिँ अब यो होम गर्ने ठाउँ भएपछि यहाँ चाहिँ गुरु बस्ने ठाउँ यहाँ छ होइन।
अँ ए गुरु यहाँ बस्ने, यहाँ चट्ट बस्ने भयो।
हजुर तपाईँको चाहिँ हजुर अब तपाईँको चाहिँ कर्ताहरू यहाँ बस्ने होइन, यहाँ चाहिँ तपाईँको कलश राख्ने।
अँ कर्ताहरू लगभग कतिजना जति अटाउनु छ
यो मान्छे चाहिँ कस्तो हुन्छ भने अब हजुरको चाहिँ अब आफ्नो परिवार आएर यहाँ सर्लक्क बस्दा भन्दा नि यहाँ जति मान्छे अट्छ एकपल्ट, यहाँ त दिनैभरि भइरहने हो होइन।
परिवार अथवा कसरी राखिन्छ हामी? हो हो हो।
भइरहने भयो भने जति मान्छे यहाँ अट्छ त्यो अनुसार चाहिँ उहाँहरूले चाहिँ आफ्नो होमन गर्नुहुन्छ। होमन गरिसकेपछि उहाँहरू निस्किनुहुन्छ र अर्को मान्छे आएर फेरि बस्नुहुन्छ आफ्नो गोत्रमा। यसरी यसरी नै सबै यसरी बन्ने तयारी छ होइन। अब तपाईँको 1-2 दिनमा त यो सबै सकिन्छ। यहाँ चाहिँ तपाईँको चाहिँ धेरै
अब यो आगो कोइलाहरू होइन सबै तपाईँले व्यवस्था गरिदिनुहुन्छ?
सबै हुन्छ यहाँ। जस्तो तपाईँ हजुर यहाँ चाहिँ तपाईँको चाहिँ हाम्रो बुझाइमा चाहिँ यो 29वटै चाहिँ कुण्ड चाहिँ यो चाहिँ होमन कुण्ड जब भने हामीले, तर यसलाई चाहिँ यो एउटै कुण्डमा हाम्रो चाहिँ यो के भन्छ यो कोटी होमला सोसरको चाहिँ हुन्छ यहाँ, किनभने एउटा कुण्डमा लाखौँ मान्छेले चाहिँ होमन गर्ने हुन्छ होइन। त्यो भए हुनाले चाहिँ यो चाहिँ हाम्रो तपाईँको चाहिँ यो कार्यक्रम पुरुषोत्तम महामहोत्सवको चाहिँ मुख्य यो होइन यो। र अर्को कुरो हाम्रो मुख्य चाहिँ के छ भने तपाईँको चाहिँ यो हामी चाहिँ जस्तो 108वटा तीर्थस्थलबाट जलप्रसादी यहाँ लिएर आइयो होइन। हाम्रो चाहिँ गुरु होइन, हाम्रो गुरुले गएर 107 ठाउँमा गएर तपाईँको यज्ञ गर्नुभयो होइन।
108वटा भन्नाले हामीले ल्याएर ल्याइसक्यौँ।
अस्ति भर्खर मानसरोवर पनि उहाँले गएर यज्ञ गरेर आउनुभयो।
हजुर
107वटा ठाउँको चाहिँ यज्ञ गरेर उहाँले जलप्रसादी ल्याएर यहाँ नरसिंहधाममा राख्नुभयो र 108औँ यज्ञ पनि यहाँ हुने र यो 108औँको पूर्ण आहुति पनि यहीँ हुने होइन।
हजुर।
हाम्रो यहाँ चाहिँ तपाईँको अहिलेको यो कार्यक्रम चाहिँ
अब त्यो जुन प्रसाद जल भन्नुभयो नि त्यो नि हामीले नै पाइन्छ।
हजुर सबैले पाइन्छ यहाँ। तपाईँको अब जस्तो हामीले चाहिँ 108वटा तीर्थस्थलको त हामी त्यो गएर चाहिँ जलप्रसाद लिनु त हाम्रो कल्पनाभन्दा माथिको कुरा भयो होइन।
कुरा हो। हजुर।
तर हाम्रो चाहिँ हाम्रो श्री
108 भन्नाले देशभित्रको मात्रै कि देश बाहिरको नि छ?
देश बाहिरको भारतमा मात्रै तपाईँको चाहिँ 43-44 ठाउँमा गएर चाहिँ यज्ञ गरेर आउनुभयो होइन।
देश। हजुर
चिनमा गएर अस्ति भर्खर तपाईँको चाहिँ मानसरोवरमा गएर यज्ञ गरेर आउनुभयो।
हजुर
तर हामीले चाहिँ त्यो 108 तीर्थस्थलको जलप्रसादी पाउनु त्यो सौभाग्यको कुरा हो।
कुरा हो।
जो चाहिँ यहाँ आउनुहुन्छ त्यो सौभाग्य एकदम भाग्यमानी हुनुहुन्छ, किनभने त्यो कसैले चाहेर पनि हुँदैन। त्यो हाम्रो चाहिँ तपाईँको चाहिँ घरबार छोडेर हिँडेका हाम्रो श्रीवास कृष्णदास ब्रह्मचारीज्यूले चाहिँ घरबार सबै त्यागेर उहाँ अस्ति तपाईँको चाहिँ आफ्नो बुवा चाहिँ हस्पिटलमा आइसियुमा हुँदा पनि उहाँ चाहिँ यहाँ खटिरहनु भएको, अहिले पनि हस्पिटलको बेडमै उहाँ बिरामी हुनुहुन्छ, तर उहाँ छोरा चाहिँ यहाँ खटिरहनु भएको।
हो हो। हजुर। हुनुहुन्छ।
उहाँ एउटा चाहिँ तपाईँको चाहिँ यो कार्यक्रम सफल बनाउनु भएर चाहिँ लाग्नु भएको छ र उहाँले 108वटा तीर्थस्थलको चाहिँ यज्ञ पूर्ण आहुति यहाँ गरेर जलप्रसादी पाएर त्यो जलप्रसाद तपाईँको चाहिँ आफ्नो घरमा होइन, आफ्नो कुटीमा जहाँ जहाँ छ त्यो लगेर तपाईँको चाहिँ त्यहाँ छर्किनु नै यो एकदम तपाईँको सौभाग्य होइन, एकदम तपाईँको चाहिँ त्यो घर चाहिँ एकदम पवित्र हुन्छ, बुझ्नुभयो नि। किनभने हामीले तपाईँको चाहिँ कसैले चाहेर हामीले चाहेर तपाईँ 108 ठाउँमा हामी यज्ञ गर्न हामी दर्शन गर्न जान सक्दैनौँ। अब त्यो चाहिँ तपाईँको यो दुईवटा कुरो चाहिँ अहिलेसम्म नेपाल भारतमा काहीँ पनि नभएको चिज
जस्तो कोही मान्छे भारतको हरिद्वार गयो भने एउटा जल लिएर आएर चाहिँ उसले वर्षौँ राख्छ नि, त्यस्तै गरेर ल्याएर राख्नुभयो अनि अब बाँड्दै होइन हामीले ल्याएर जाउँ।
हजुर राख्नुभयो। हजुर हाम्रो चाहिँ अब 3 वर्ष लाग्यो उहाँलाई होइन। उहाँलाई तपाईँको चाहिँ उहाँको टिमलाई, हाम्रो 8-10 जना गुरुहरूको टिम हुनुहुन्छ, उहाँलाई चाहिँ 3 वर्ष लाग्यो यो तयारी गर्न।
3 वर्ष लाग्यो टिमलाई।
तर तयारी गरिसकेपछि अब 108औँ चाहिँ यहाँ चाहिँ भइसकेपछि तपाईँको चाहिँ जहाँ त्यो 108औँ तीर्थस्थलको जलप्रसादी तपाईँको चाहिँ एकै ठाउँमा जम्मा पारेर जहाँ वितरण हुन्छ, त्यो वितरण त्यो जलप्रसादी लगेर घरमा पुग्नु भनेको तपाईँको चाहिँ त्यो घर नै पवित्र हुने हो भन्ने चाहिँ तपाईँको चाहिँ हामीलाई चाहिँ यो हिन्दू संस्कार अनुसार हामीले मान्छौँ, होइन सर?
ओहो। अब जे होस्, हामीले यो अहिले समग्र कुरा गऱ्यौँ, हवनको कुरा गऱ्यौँ।
हजुर।
अब कार्यक्रम हुने स्थल चाहिँ यही हो। अब जस्तो नाच, अब नाच यसमा कार्यक्रममा के के हुन्छ यहाँ पनि थोरै बताइदिनु।
कार्यक्रम हाम्रो चाहिँ अब यसमा चाहिँ तपाईँको चाहिँ हाम्रो करिब करिब अब यसमा 600देखि 800 जना चाहिँ तपाईँको यो भित्र पण्डालभित्र अड्ने गरी होइन, आनन्दले खुल्ला रूपले बस्ने गरी यो पण्डाल बन्दैछ।
अँ हो
यहाँ चाहिँ तपाईँको चाहिँ दिनैभरि होइन, यहाँ तपाईँको चाहिँ हरेक देश विदेशका गुरु सन्त महात्माहरू आएर यहाँ तपाईँको प्रवचन दिनुहुनेछ होइन।
हजुर। हजुर।
यो चाहिँ तपाईँको चाहिँ हाम्रो यो पण्डालभित्र हाम्रो यो एकदम व्यवस्थित छ। यो बर्खाको समय भएर नि होला हाम्रो यो सबै यो तपाईँको चाहिँ जति यो पण्डाल हुन्छ यो सबै वाटरप्रुफ हुन्छ, कहीँबाट पनि पानी छिर्दैन होइन।
हो, पानी पर्ने सम्भावना। ओहो, वाटरप्रुफ छिर्दैन। अनि यो जमिनमा
त्यो हिसाबले जमिनमा पनि हाम्रो कार्पेट हुन्छ होइन।
कार्पेट हुन्छ।
र यो तपाईँको चाहिँ पण्डालको यो चाहिँ रिङ्गै हामीले चाहिँ यो अलि ठुलै कुलेसो काट्दै हुन्छौँ, बाहिरको पानी यता नआउने हिसाबले होइन।
हजुर हजुर।
यहाँ कुनै पनि समस्या हुँदैन, यहाँ हुरी हावा हुरी पानी बतास जे आउँदा पनि यहाँ समस्या हुँदैन होइन। यो तपाईँको माथिको यो चाहिँ अब कपडाहरू हालिसकेपछि यो चाहिँ पुरा हुने हो।
हजुर।
यो चाहिँ अब तपाईँको 2 दिनभित्रमा चाहिँ हुन्छ। यहाँ चाहिँ नितान्त रूपमा त्यही हो। यहाँ चाहिँ तपाईँको चाहिँ हरेक व्यक्ति आउने र तपाईँको चाहिँ यो चाहिँ देश विदेशका गुरुहरूले आएर प्रवचन दिनुहुन्छ होइन। त्यही होइन, यो यस्तो हो।
नेपाली, हिन्दी, इङ्ग्लिस सबै हुन्छ।
अब तपाईँको चाहिँ जो तपाईँको इन्डियनबाट आउनुहुन्छ उहाँले हिन्दीमा गर्नुहुन्छ र यहाँ हामी कहाँ गुरुहरू त तपाईँको अस्ट्रेलिया अमेरिकाबाट पनि अहिले पनि हुनुहुन्छ यहाँ होइन।
हजुर। अँ हजुर हजुर।
तर चाहिँ हामी चाहिँ यहाँ चाहिँ करिब करिब हाम्रो चाहिँ यहाँ इङ्ग्लिस बुझ्ने प्रवचन बुझ्ने कोही हुँदैन होइन।
कोही हुँदैन,
तर लाइभमा चाहिँ अब देश विदेशका सबैले हेर्छन् भनेर कहिलेकाहीँ हुनसक्छ, तर त्यो चाहिँ आधिकारिक छैन त्यो चाहिँ मलाई चाहिँ होइन।
सक्छ।
त्यो भावनाले अब जति हिन्दी नेपालीमा चाहिँ यहाँ धेरै एक महिनासम्म चलिरहन्छ यहाँ प्रवचन। र तपाईँको चाहिँ हाम्रो मेन तपाईँको चाहिँ यो महोत्सव, यो जुन पुरुषोत्तम महामहोत्सव छ नि, महोत्सवको चाहिँ तपाईँको उद्देश्य चाहिँ जिल्लामा होइन, यो नेपाल र भारतमै पहिलो।
जिल्लामा यो पहिलो नै होला है सायद, नेपाल र भारतमै पहिलो।
अहिलेसम्म कुनै पनि नेपाल र भारतमा तपाईँको गोत्र अनुसारको होमन गर्न पाएको अहिलेसम्म हामीले तथ्याङ्क भेटेको छैन।
यो कल्पना कसको हो त?
यो कल्पना त अब तपाईँको चाहिँ श्रीवास कृष्णदास ब्रह्मचारीज्यूकै हो।
ओ
उहाँले चाहिँ मैले हामी यसो गर्नु पर्यो, हामी यो नरसिंह धामबाट यो गर्नु पर्यो भनेपछि तपाईँको उहाँले चाहिँ हामीहरूसँग चाहिँ साथ सहयोग माग्नुभयो होइन। हामीले जति सक्छौँ होइन, हामीले साथ सहयोग गरिरहेको छौँ होइन। यहाँको समितिले होइन, सिङ्गो यो चाहिँ नृसिंह धाम विकास समिति सबै लागेर काम गरिरह, यहाँका चाहिँ स्थानीयवासीहरू सबै लागिरह होइन। यसलाई चाहिँ बढी चाहिँ तपाईँको जिल्ला प्रशासन कार्यालय हाम्रो चाहिँ प्रमुख जिल्ला अधिकारीज्यूले एकदम बढी चासो गरिरहनु भएको छ होइन।
हो, सुरक्षाको हिसाबमा।
सुरक्षाको हिसाबले पनि गर्नुभएको छ र यो धार्मिक हिसाबले पनि उहाँ दिनैभरि अहिले भर्खर जानुभएको यहाँ आएर बसेर होइन, यो चाहिँ कार्यक्रममा सहभागी पनि हुनुभयो र धेरै जसो चाहिँ उहाँले चाहिँ यसको चासो दिइरहनु भएको, सुरक्षाकर्मी साथीहरूले पनि सरहरूले पनि धेरै चासो दिनुभएको होइन।
हजुर हजुर।
यहाँ तपाईँको चाहिँ यो अन्त तपाईँको चाहिँ 200-400 1000-1200 मान्छे आउने यो सकिने यो मेला होइन है। यो चाहिँ हाम्रो तपाईँको चाहिँ जुन हाम्रो श्रीवास कृष्णदास ब्रह्मचारीज्यूले भन्नुभयो अनुसार र हामी पनि यो पूर्व पश्चिम रथयात्रामा हिँड्दाखेरि कम्तीमा पनि 15 लाख मान्छे यहाँ उपस्थित हुन्छ भन्ने हामीले पनि आकलन गरेका छौँ होइन।
हो, भनेपछि हाम्रो जिल्लाकोबाट मात्र होइन कि देश विदेशबाट धरी मान्छे आउँछ।
देश विदेशबाट आउँछ यो तपाईँको चाहिँ अब धेरै साधु सन्तहरू तपाईँको इन्डियाबाट चाहिँ बिहानैबाट हिँडिसक्यो भन्ने खबर आइसक्यो हामीलाई होइन।
ओहो ओहो,
अनि तपाईँको चाहिँ हामी कहाँ यहाँ आइसकेपछि 1000,
उहाँहरूलाई खाने बस्ने व्यवस्था सबै यहीँ हुन्छ।
अब यस्तो हो, अब चाहिँ हामी कहाँ 1000सम्म जना भक्तजनलाई चाहिँ यहाँ बस्न सक्ने गरी हामीले चाहिँ व्यवस्था मिलाउँदैछौँ। यो अन्तिम तयारीमै छ। र तपाईँको चाहिँ अब बिहान बेलुका गरेर 5-10 हजारसम्म भक्तजनलाई यहाँ भोजन प्रसादी हजुर दैनिक चाहिँ त्यति चाहिँ हाम्रो क्यापासिटी छ है।
दैनिक। ओहो।
त्यति गर्ने चाहिँ हाम्रो तयारी भइरहेको छ होइन।
अब हामीले स्नान गर्ने ठाउँहरू कता कता छन् त?
स्नान गर्ने ठाउँ हाम्रो यहाँ तल छ। स्नान गर्नलाई चाहिँ अब तपाईँको चाहिँ बुढी गण्डकी र आउँखोलाको होइन, अब सङ्गममै गएर चाहिँ अब स्नान गर्नु पर्यो अब होइन।
सङ्गम चाहिँ बिस्तारै जाउँ। हो, त्यही त अलिकति सुरक्षाको हिसाबमा यो खोला कस्तो छ यो होइन, यो हुन्छ नि तीर्थ गर्न जाने, स्नान गर्न जाने भन्ने हुन्छ, जाँदाखेरि अब त्यहाँ बार बार गर्ने पर्ने हो कि केही हो कि कसो, त्यो केही गर्नु भएको छ?
अब होइन त्यो तपाईँको चाहिँ अब हामी त्यो एकदम त्यो चाहिँ हामी अब तयारी गर्दैछौँ।
अब राति होला उज्यालो अँध्यारो।
अब किनभने यो बर्खाको समय पनि हो होइन।
हजुर।
बर्खाको समय भएको हुनाले बारबेर गरिरहँदाखेरि अब कुनै दिन तपाईँको चाहिँ खोला बढेर आउँदाखेरि त्यो बारबेर लान सक्ने होइन, कुनै दिन तपाईँको घट्दाखेरि होइन त्यो बारभन्दा पनि उता चाहिँ नुहाउन जानु पर्ने सक्ने अवस्था हुन्छ होइन।
अँ हो हो हो।
त्यो हिसाबले चाहिँ तपाईँको चाहिँ हाम्रो यो नुहाउने ठाउँको लागि चाहिँ हामीले चाहिँ सशस्त्र प्रहरीको टिमलाई नै हामीले चाहिँ यहाँ चाहिँ निमन्त्रणा गरेका छौँ।
हजुर।
उहाँहरू चाहिँ एक दिनपछि आएर यो ठाउँ हेर्नुहुन्छ र होइन कुनै जोखिम सकेसम्म त हामी चाहिँ तपाईँको जोखिम हुने ठाउँतिर जानै दिँदैनौँ। हाम्रो आफ्नै नरसिंह धामले नै तपाईँको हार गरेको चाहिँ 15 जना सेक्युरिटी त निजी सेक्युरिटी छ होइन, उहाँहरूलाई पनि 2-3 जनालाई त यहाँ ड्युटी नै हुन्छ।
हो। हजुर हजुर हो। हजुर।
र तपाईँको चाहिँ अब सशस्त्र प्रहरी, जनपद प्रहरीको सबै सरहरूलाई चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ ठुलै सङ्ख्यामा चाहिँ यहाँ चाहिँ सुरक्षाकर्मीहरू आउनुहुन्छ र उहाँहरूलाई तपाईँको चाहिँ अब सकेसम्म तपाईँको चाहिँ यो खोलाको अलि धेरै उता जान नदिने होइन, नुहाइधुवाइ गर्ने भनेपछि अलि ओह्रै नुहाइधुवाइ गर्नलाई चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ सल्लाह सुझाव दिने र सेक्युरिटीहरूले सुरक्षाको हिसाबले यहाँ नजानुहोस् भनेर हाम्रो चाहिँ करिब करिब तपाईँको चाहिँ यहाँ मान्छे स्नान गर्न आउने भक्तजनहरू हुँदाखेरि सबैलाई चाहिँ यहाँ त्यो समयसम्म चाहिँ यहाँ सेक्युरिटी सधैँ हुन्छ हाम्रो होइन।
हजुर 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 हजुर।
तर कुनै कथङ्काल कुनै तपाईँको चाहिँ घटना दुर्घटना हुनसक्छ, त्यसलाई चाहिँ मध्यनजर गरेर चाहिँ हामीले चाहिँ सशस्त्र प्रहरीको उद्धार टोली पनि हामीले यहाँ स्थायी रूपले चाहिँ राख्नलाई हामीले चाहिँ हजुर आह्वान गरेका छौँ।
हो हो गर्नुभएको छ।
उहाँहरू आउनुहुन्छ, आउने आश्वासन दिनुभएको छ उहाँहरूले।
यताबाट आएको नदीलाई चाहिँ के भनिन्छ अरे?
यतापट्टि आँखु खोला यो होइन, आँखु खोला नि भन्छ, यसलाई नेत्रावती भन्छ होइन।
यता खोला नेत्र पनि। हजुर
यतापट्टि तपाईँको चाहिँ यो बुढी गण्डकी होइन, यो बुढी गण्डकी चाहिँ तपाईँको चाहिँ सङ्गम स्थल।
हो, कोही सङ्गम हो।
यो बुढी गण्डकी चाहिँ अलि ठुलो नदी हो र यो नेत्रावती चाहिँ अलि सानो छ होइन।
हजुर हजुर हो।
यहाँ भक्तजनहरूलाई चाहिँ राति आउनलाई चाहिँ असहज हुन्छ भन्ने हिसाबले यहाँ सोलरको पनि व्यवस्था भएको छ होइन, यहाँ सोलरको व्यवस्था भएको छ।
ओ सोलर पनि जोडिसक्नु भएको छ।
मन्दिरदेखि यहाँसम्म आउनलाई असहज हुन्छ भने बाटो बाटोमा पनि सोलर चाहिँ भएको छ होइन।
हो।
यो पारिपट्टि तपाईँको चाहिँ गोर्खा जिल्ला, यतापट्टि तपाईँको ज्वालामुखी गाउँपालिका होइन, यो चाहिँ दुई यो सङ्गम स्थल भयो।
हजुर हजुर। ज्वालामुखी गाउँपालिका। हजुर
यहाँबाट चाहिँ तपाईँको हाम्रो त्यो त्रिपुरा सुन्दरी गाउँपालिका, यहाँ तपाईँको चाहिँ कोही मान्छेहरूलाई चाहिँ यसो फ्रेस हुनलाई होइन बोटिङ पनि यहाँ छ।
हजुर। ए बोटिङ पनि रहेछ त नि होइन?
र यही बोर्डकै साथीहरूले पनि यहाँ कुनै घटना घट्छ कि भनेर उहाँहरू पनि यहाँ सधैँ स्ट्यान्ड बाई बस्नुहुनेछ यहाँ।
ए ल एउटा नयाँ कुरा थाहा पाएँ। यो बोट चाहिँ यो हाम्रो कार्यक्रम रहन्जेलसम्म रहन्छ।
होइन सर, यो चाहिँ कार्यक्रमभन्दा पनि यो सधैँ रहने चिज हो हजुर, यो अहिलेको लागि आउनु भएको होइन।
ए सधैँ हो यो? मलाई थाहा थिएन।
यो बोर्ड चाहिँ तपाईँको चाहिँ यो 3-4 वर्ष पहिलादेखि नै यहाँ सञ्चालनमा आएको हो होइन।
हजुर हजुर। एउटा
यो सञ्चालनमा आउँदाखेरि चाहिँ अब यहाँको उद्देश्य चाहिँ यहाँ नरसिंहधाममा आउने भक्तजनहरूलाई चाहिँ होइन घुमाउने, सेवा दिने र कुनै तपाईँको चाहिँ उहाँहरू चाहिँ तपाईँको चाहिँ लाइसेन्स प्राप्त मान्छेहरू हुनुहुन्छ होइन, कुनै केही घटना घट्यो भने पनि उहाँहरू उद्धार गर्ने, सहजीकरण गर्नेतिर उहाँहरू लाग्नुहुन्छ।
हो हो सेवा दिने। ए भनेपछि उहाँहरूले केही मात्र कति छ पैसा के छ यहाँको?
अब यसको चाहिँ उहाँहरूको चाहिँ अब अहिलेसम्म चाहिँ त्यति मान्छे कम हुने भएको हुनाले यो चाहिँ अब अहिले चाहिँ उहाँहरूले 300 रुपियाँमा चाहिँ एकजना मान्छेलाई घुमाएर ल्याउनुहुन्छ।
घुमाइरहनु भएको छ नि, यतै वरिपरि घुमिरहन्छ।
हजुर हजुर।
ल दर्शक महानुभावहरू, हामीले यहाँ एउटा नयाँ कुरा पनि पत्ता लाग्यौँ जुन देख्न सक्नुहुन्छ तपाईँ त्यहाँ बोटिङ, यहाँ नरसिंहधाममा आइसकेपछि तपाईँले बोटिङ पनि गर्न सक्नुहुन्छ। अब मलाई यहाँ बताइदिनुहोस्, हामी यो पवित्र स्थलमा आएपछि।
यो चाहिँ यहाँ चाहिँ भक्त प्रहलादको चाहिँ तपस्या थली भनेर जुन यहाँ यो शिलालाई चाहिँ हामीले चाहिँ यहाँ मान्छौँ होइन, लेखेको पनि छ।
हजुर। ए यहाँ लेखाएर रहेछ भक्त प्रहलाद होइन?
र यो तपाईँको चाहिँ यसलाई चाहिँ भक्त प्रहलादले चाहिँ तपस्या गरेको ठाउँ भनेर यसलाई चाहिँ चिनिन्छ।
हजुर हजुर। ए यो ढुङ्गोलाई अब मानिसहरूले अब भन्नुभयो अब कहाँ आउँछन् त यो स्नान गर्न?
हजुर।
यही ठाउँ हो, यही खोला हो मेन?
होइन, स्नान गर्नलाई तपाईँको चाहिँ अब यो जेठमा चाहिँ यहाँबाट नि सानो पानी आउँछ होइन, र हामी सानो पानी नआउँदा पनि यहाँ लाउँछौँ र यो पानी र यहाँ चाहिँ हामीले चाहिँ स्नान गर्ने ठाउँ यो चाहिँ अब अलि साना साना ढुङ्गाहरू होइन यसरी नै राखेर, जस्तो यो ढुङ्गाबाट यो ढुङ्गामा यसरी यसरी यो ढुङ्गामा यसरी छेउमा लगाइदिने होइन, यसरी चाहिँ जस्तो पानीको छालहरू मात्रै आउँदाखेरि त्यहाँ बस्ने नुहाउने होइन, त्यो तपाईँको चाहिँ अब अन्धको आँखा त्यो कुवामा डुबेको जस्तो होइन, पोखरीमा डुबेको जस्तो हुँदैन, तर त्यो पानी शिरमा पुर्याउने मात्रै काम हो यहाँ होइन।
हजुर। अँ अँ हजुर। यहाँ त मान्छे भिड हुन्छ। हो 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 सेरा पुरा
त्यो भएर यसरी नै हामीले चाहिँ यहाँ बन्देज गरेर त्यो पानी चाहिँ आउने तर जोखिम पनि नहुने हिसाबले चाहिँ यहाँ बनाउने भन्ने हाम्रो तयारी छ।
नहुने
अब यो एक दुई दिनमा यो तयारी पनि पुरा हुन्छ सर।
तयारी हुन्छ होइन? ल दर्शक महानुभावहरू, हामीले यहाँसम्म देखाइहाल्यौँ। अब के छ, अब यहाँ मैले गाईहरू पनि देखेँ होइन, धेरै भक्तजनहरूले अब गौमातालाई अब खुवाउने अथवा उहाँहरूलाई अलिकति गौमातालाई धर्म गर्नलाई के गर्ने व्यवस्थासम्म
अब यस्तो हो, गौमातालाई चाहिँ तपाईँको चाहिँ धेरै महानुभावहरूले तपाईँको चाहिँ अब
जाउँ, बिस्तारै जाउँ।
गौमातालाई चाहिँ तपाईँको चाहिँ अब कतिपय भक्तजनहरूले चाहिँ पराल लिएर आउनुहुन्छ होइन, कतिपय तपाईँको चाहिँ अब चाहिँ चामलहरू होइन हरेक चिजहरू गौमातालाई चाहिँ ल्याउनुहुन्छ।
हो हो हजुर हो
तर यहाँ चाहिँ तपाईँको गौमातालाई चाहिँ खानेकुरो ल्याइरहँदाखेरि अब यहाँ चाहिँ तपाईँको चाहिँ अब हरेक समस्या पर्छ होइन, त्यो भावनाले यहाँ कतिपय भक्तजनहरूले चाहिँ दान पनि यो चाहिँ गौमातालाई भनेर दिनुहुन्छ होइन, त्यो गौमातालाई दिनुहुन्छ।
अँ हो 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 है हो हो हजुर
र हाम्रो समग्रमा चाहिँ यहाँ यो रूपानुङ्गा विद्यापीठ, यो रूपानुङ्गा विद्यापीठ भन्ने जुन यहाँ चाहिँ हाम्रो चाहिँ गुरुकुल छ, यो गुरुकुलमा 50 जना विद्यार्थी पनि पढ्नुहुन्छ।
हजुर। ए 50 जना विद्यार्थी पढाइरहनु भएको छ है?
हजुर। र यो चाहिँ तपाईँको चाहिँ यो चाहिँ कन्या गुरुकुल पनि अहिले सुरु हुँदैछ।
ओहो हजुर, कन्या भने केटी?
हजुर हजुर, कन्या गुरुकुल पनि यहाँ सुरु हुँदैछ होइन।
ए हजुर हजुर
यो कन्या गुरुकुल र तपाईँको चाहिँ यो संरचना सबै अहिले जति हामीले चाहिँ यो आह्वान गरेका छौँ यो कार्यक्रमको लागि, यो चाहिँ अहिलेको कार्यक्रम चाहिँ नितान्त यो गुरुकुलको लागि, गुरुकुललाई कसरी संरक्षण गर्ने, गुरुकुललाई कसरी तपाईँको चाहिँ व्यवस्थित गर्ने होइन, अहिलेको चाहिँ आह्वान चाहिँ त्यो छ हाम्रो।
हजुर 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 हजुर। ए अब यत्रो कार्यक्रम भइरहँदा हजुर पालिकाको प्रवक्ता हुनुहुन्छ होइन, अनि के छ यो कार्यक्रमलाई कतिको सहयोग छ, आर्थिक सहयोग, अब सामाजिक त यसै भइहाल्यो होइन, हरेक कुराहरूमा के भइरहेछ यो पनि थोरै बताइ।
अब यो चाहिँ हाम्रो तपाईँको धेरै आर्थिक होइन, धेरै आर्थिक सहयोग भन्दा पनि हामीले सिङ्गो यो अस्ति भर्खर हामीले तपाईँको चाहिँ एक दिन यो प्रमुख जिल्ला अधिकारी लगायत सम्पूर्ण तपाईँको चाहिँ यो कार्यालयको प्रमुख र धादिङ र गोर्खाको स्थानीय तहको प्रमुख उपप्रमुखज्यूहरूलाई चाहिँ यहीँ नरसिंहधाममा हामीले चाहिँ मिटिङ बोलाएका थियौँ होइन।
जिल्लाको चिनारी पनि हो होइन? हजुर
त्यो समन्वय चाहिँ त्रिपुरा सुन्दरी गाउँपालिकाले गर्नुभएको थियो र त्यहाँ आइसकेपछि हामीले सबै स्थानीय तहको प्रमुख उपप्रमुखज्यूहरूलाई पनि हामीले चाहिँ सहयोगको आह्वान गरेको छौँ।
हजुर। अब के छ त अब यो कार्यक्रम आयोजना गर्नुभयो, आम तपाईँको जिल्लावासी, तपाईँको गाउँपालिकावासीहरू धेरै काठमाडौँमा हुनुहुन्छ, के छ उहाँहरूलाई भन्नु अलिक नजिक
अब हामीले यो आयोजना कार्यक्रमको आयोजना गरिरहँदाखेरि म त एउटा जनप्रतिनिधि पनि भएको हिसाबले होइन, त्रिपुरा सुन्दरी गाउँपालिकाको प्रवक्ता पनि भएको हिसाबले र यो महामेलाको पनि मलाई प्रवक्ता घोषणा गर्नुभएको छ होइन।
साउन्ड। हजुर
त्यो हिसाबले चाहिँ अब यो कार्यक्रममा चाहिँ जेठ 1 गतेदेखि 31 गतेसम्म उपस्थित सबै महानुभावहरूलाई चाहिँ यो तपाईँको आफ्नो चाहिँ आफ्नो होमन के अरे गोत्र अनुसारको होमन कुण्डमा आएर होमन गरिदिनुहोस्, यहाँ आएर प्रवचन सुन्नुहोस् होइन। हामीले चाहिँ तपाईँको सकेको दान गर्नुहोस्, नसक्ने मान्छेले पनि हामीलाई के गर्नु पर्दैन, यहाँ आएर भगवान्को शरण पर्नुहोस्। र यहाँ तपाईँको चाहिँ सम्पन्नशाली दान गर्न सक्ने मान्छे मात्रै आउने होइन, होइन, भगवान् सबैको साझा हुन् होइन। तपाईँको यहाँ आएर कुनै मान्छेले चाहिँ एक दिन म भगवान्को तपस्या गर्छु भन्न पनि पायो र यो नरसिंहधाम क्षेत्रभित्र आएर तपाईँको चाहिँ खाना बस्नलाई कुनै पनि समस्या हुँदैन होइन। त्यो भावनाले यो पूर्वदेखि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जुन हामी रथयात्रामा पनि हिँड्यौँ र यहाँबाट जति भक्तजनहरू आउनुहुन्छ यहाँ सबै भक्तजनहरूलाई चाहिँ एकदम व्यवस्थित हिसाबले खाना बस्नको हामी व्यवस्था गर्छौँ र सम्पूर्ण भक्तजनहरूलाई चाहिँ यो कार्यक्रमको कुनै न कुनै दिन पारेर चाहिँ महिनै दिन बस्न नसक्दा पनि कुनै कुनै दिन पारेर यो नृसिंहधाममा आएर पुण्य कमाउनु होला भन्ने चाहिँ मैले हार्दिक निमन्त्रणा गर्न चाहन्छु।
हुन्छ, हस्, धन्यवाद। ए सरको आइफोन होइन त?